कहाँ भेट्यो? हामी अहिले 3300 मिटर उचाइको बादल डाँडा आइपुगेका छौँ। यो बादल डाँडामा बादल पनि देखिएको छ। ऋषिजीको पेट बोकेको अहिले झरिसक्नु भएको छ। बद्री सरको कायमै छ पेट बोकाइ, अब कति महिनामा निकाल्ने भन्ने हो। यो त हाम्रो फोटो पोज गइरहेको छ साथीहरूको। र बादल डाँडामा बादल नजिकै नजिकै आउँदैछ। बादल डाँडा माथि।
ल हेर त कति टाढा जस्तो लाग्यो है, होइन? डाँडा त खुत्ता हेर्छ।
म देखिएको छु। परदेशी हिँड्दैछन् हाम्रो साथीहरू। बादल डाँडामा यहीँबाट 5 मिटर पनि माथि। त्यहाँ दुईजना चाहिँ फर्किनु भएको थियो, हामी देखाबाट सक्नु भयो जाउँला भनेर फेरि यतै फर्किनु भएको छ। ल आउनु है यता, म छेउमा छु, यतापट्टि आउने गरी है। अलिक कुनाबाट गर्नु है। ठिक छ।
मेरो टोली त्यहाँ छ, माछापुच्छ्रे सब 360मा। बेस क्याम्प हामी ठिक यहाँ आउँदैछ। यहाँबाट त्यहीँनिरको हिमाल जस्तो देखिने यो अन्नपूर्ण श्रृङ्खला कति टाढाबाट देखिरह, यहाँ त अहिले आफ्नै आँखै अगाडि। हामी खुसीको काम सँगसँगै हामी अहिले मर्दि हिमालको भ्यू पोइन्टमा आइपुगेका छौँ। अझै अलिकति बाँकी रहेछ हामी पुग्नलाई। लेफ्ट साइडको अन्नपूर्ण साउथ, त्यस पछाडिको बिचमा देखिएको म फोकस गर्छु। यो चाहिँ बाह्रचुली, बाह्रचुली मध्ये कुन चाहिँ पर्यो, अनि सबभन्दा चाहिँ यो हिउँचुली अहिले फोकस गरेको। अनि यसैबाट गीत पनि बनाएको छ नि, हिउँचुलीमा हिउँ लर्के जोबान भन कसलाई दिउँ। Then after हामी यो मर्दै यो चाहिँ माछापुच्छ्रे हिमालमा हाम्रो टोली आइपुगेको छ।
साह्रै रमाइलो भइरहेछ।
समेत हामी त मलाई त एकदमै रमाइलो होइन, जिउँदै स्वर्ग पुग्ने सायदै होला।
अनि मिन्तालाई कस्तो भयो? ओहो,
भन्छ नि मान्छे जिउँदो स्वर्ग पुग्ने भन्दैन, त्यही हो क्या, यो हो स्वर्ग भन्ने। मरेपछि त कसलाई के थाहा छ
रमाइलो भइरहेछ।
स्वर्गमा नि यस्तो हिउँ भयो भने त बस्न गाह्रो होला।
मर्दि अनि अन्नपूर्ण 3 र माछापुच्छ्रे।
माछापुच्छ्रे, ओके।
मेजर हिमालहरू यहाँ 6वटा हिमाल चाहिँ।
यहाँ देखिरहेछ है। शिशिर दाइ, ल हेर्नुहोस्, हामी यहाँ आइपुग्यौँ। तपाईँ साइकल चलाएर जस्तो भइरहेछ क्या।
त्यति हिउँतिर गयो, एक्साइटेड नबनाउनु, जुत्ता भिज्यो। फोटो हान्न।
खिच्ने। दाइ हुँदैन केही भन्ने क्या।
गलाएर जाउन मैले सर हिमाल देशैमा आउन मैले सर।
हेलो, हिउँमा हिँडेको, माछा मार्दै पछारिँदै रमाइलो।
कतिवटा?
माछा दुईटा मऱ्यो।
कतिवटा माछा किन्न पाइन्छ?
दुईटा माछा बल्ल गिन्ती पनि।
20 रुपियाँ एउटाको माछा।
त्यस्तो डेन्जर लड्नु भयो।
अनि झन् पनि मालामालले पनि माछा मार्नु भएको त्यही बेला।
मालामालको माथि नि त्यो भिरमा मुटु सातो पुत्लो माछा।
कसरी बोलाउ न।
लडेर बुढा लड्यो अनि मेरो त एकदम सातो गयो गयो, सातो पुत्लो फ्लाइ।
सातो पुत्लो फ्लाइ। यो गाउँको फेरीबाट सुरु भएको हो यो डाँडा काँडा। 8 घन्टामा उक्लेर हामी लो क्याम्प, यो बिचको क्याम्प छोडेर पनि हाई क्याम्पसम्म आइपुग्यौँ। अहिले भने हामी माथि पुगिवरी, भ्यू पोइन्ट पुगिवरी फर्किरहेका छौँ।
फ्रेस हिउँ परेर हाम्रो ग्रिप गजबको बनेको छ, बाटो हिँड्न सजिलो परिरहेछ। यस्तो बाटो छिचल्दै फ्रेस पाइला गर्दै गर्दै हिँड्न पाइएछ। वरिपरि बाटो यस्तो छ। मेरो टोली पछाडिबाट आउँदै हुनुहुन्छ।
है।
आकाशैबाट के हुडी आयो भेडाको उन जस्तो, फल जस्तो, मायाको फोटो मै खिची लान्छ पूर्णको जुन जस्तो, उन जस्तो, फल जस्तो, मायाको फोटो मै खिची लान्छ पूर्णको जुन जस्तो। पुरै यो हिउँसँग टोली अगाडि बढिरहेको छ। बादल डाँडा, बादलै बादल, माथि जाउँ जाउँ जाउँ।
हिउँ पऱ्यो,
हिउँ पर्यो
कति छिटो भएको
हो। प्लास्टिक निकाल्ने हो हामीले
पर्दैन।
पर्दैन, यसले भिजाएको छैन क्या।
है?
अहिले दुइटै जस्तो छ।
रहर लाग्यो।
होइन, ल्याएको कुरो त्यही मात्रै बाँकी रह्यो र एउटा ज्याकेट अझै बाँकी छ सर मेरो लाउनु।
अनि भन्नुहोस्, यो हिउँको अनुभव कस्तो भइरहेछ? लन्डनको चिसोभन्दा कस्तो लाग्यो?
अच्छा लेकिन लन्डनको जाडोले समाउला होइन, अच्छा लेकिन नेपालकै जाडोले समाइरहेको छ। गजब छ। अहिले हामी बादल डाँडाबाट तल झरिरहेको अवस्था हो। हिउँ परेर यो सबै वरिपरि गुराँसै घारी रहेछ। यो गुराँस फुल्ने बेलामा आउने हो भने यो लोकेसन पनि गजब, पुरा दिलखुस। माया जहिले रिसाउने, माया मायासँग माया प्रेम कहिले बिसाउने साउने।
कहाँ गइन्छ?
ए सर, उतै फर्काउँ।
टोली
मैले बजाइराख्नु भुलेँ।
हो, फर्किने हो कि?
उहाँलाई मात्रै फर्काउने।
नाच्दै जाउँ है।
बस।
ल गाइस इन्जोय।
दाजु र भाइ त आउनु भछ हो नि बरलालो मै चलाइदिनु भइन।
मैले नाम बिर्सेँ कि गोपाल सुवेदी है बुवा?
गोविन्द सुवेदी, गोविन्द सुवेदी।
गोविन्द सुवेदी। ल बाको जय होस्, कस्तो रमाइलो गरिदिनु भयो बाटोमा।
ल अब एउटा है बाबु, मकैला पिनी ठुङ्गे जाँचो थियो हो नि बरेको पिनी राउकिनी हो, तिम्रो गाममा नरमाइलो रहेछ हो नि बरलालोमा हाम्रै गाममा आम्की हो।
ल सबै
स्याबास।
हालत यस्तो भएको छ है, अन्तिममा आइपुग्दा हालत यस्तो छ हेर्नु। माथि जति रमाइलो गरेँ नि यही हो कि हिँड्नै सकिएन खुट्टा।
ल गाडी त्यही हो।